संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट समेत पारित। दुईवटा आयोगका लागि पदाधिकारी सिफारिस गर्ने समितिले भने अझै पूर्णता पाएन। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीमाथि विद्यार्थी नेताले धम्की दिएपछि उत्पन्न विवाद समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना। शैक्षिक संस्थामा अशान्ति नमचाउन प्रधानमन्त्री ओलीको आग्रह। सोलुखुम्बुस्थित हिमताल विस्फोट भएसँगै आएको बाढीले थामे गाउँमा क्षति गरेपछि हिमताल सुरक्षाको मुद्दा सतहमा। नेपालका 21 वटा हिमताल जोखिममा रहेकाले सचेत रहनुपर्ने। पर्याप्त तथ्याङ्क नहुँदा जलवायु परिवर्तनका असरलाई प्रभावकारी रूपमा सम्बोधन गर्न समस्या भएको एसियाली विकास बैंकको निष्कर्ष। र घरेलु टोली नेपाल साफ अन्डर-20 च्याम्पियनसिप फुटबलमा समूह विजेता बन्न सफल। समूह चरणको अन्तिम खेलमा बंगलादेश पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पारित भएको हो। दुवै सदनबाट पारित विधेयक सभामुख र राष्ट्रपतिबाट प्रमाणीकरण हुँदै कार्यान्वयनमा जानेछ। यसैबीच दुवै आयोगमा पदाधिकारी नियुक्त गरेर कार्यान्वयन प्रक्रिया अगाडि बढाइने भनिए पनि सरकारले गठन गरेको सिफारिस समितिमा मानवाधिकार आयोगले अझै सदस्य पठाएको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिसका लागि सरकारले गत चैत 30 गते पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गरे पनि आयोगले आफ्नो तर्फबाट सदस्य सिफारिस गर्न नसक्दा अन्यलता भएको हो। यता आयोगले भने राष्ट्रपतिले विधेयक प्रमाणित गरेपछि मात्र सो समितिमा सदस्य पठाउने तयारी भएको जनाएको छ। हालसम्म समितिमा सदस्य पठाउने विषयमा कुनै पनि निर्णय नभइसकेकाले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणित भएपछि मात्र ऐन बन्ने भएकाले कानुनत अगाडि बढ्ने आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीमाथि विद्यार्थी संगठनका नेताले धम्की दिएपछि उत्पन्न विवाद समाधान गर्न नसकेको भन्दै प्रतिपक्षी दलहरूले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आज बोल्दै माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले घटनाबारे सरकारको धारणा समेत माग गरेका छन्। रासोपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिवीमा सत्तारूढ दलका कार्यकर्ताको त्रासले पदाधिकारी कार्यकक्षमा जान नसक्ने अवस्थाबारे सम्बन्धित निकायले ध्यान नदिएको टिप्पणी गर्नुभयो। विश्वविद्यालयमा दलीय राजनीतिका कारण त्यस्तो अवस्था आएको भन्दै श्रेष्ठले प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले भन्नुभयो,
दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ संगठन, प्रशासनिक संगठन, प्राध्यापकको संगठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री? जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नु पर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो।
विश्वविद्यालयको विभागीय प्रमुख नियुक्तिमा विवाद भएपछि शिक्षा मन्त्रीले गृहमन्त्रीलाई विश्वविद्यालयका पदाधिकारीको सुरक्षा गरिदिनु भनेर सामाजिक सञ्जालमा लेख्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। यसैबीच प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले विश्वविद्यालयका पदाधिकारीलाई सत्तारूढ दलका विद्यार्थी संगठनका नेताहरूले ज्यान मार्ने धम्की दिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो,
त्रिभुवन विश्वविद्यालय त्यहाँका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कयौं दिनदेखि कार्यालयमा उपस्थित हुन सक्नु भएको छैन। सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
समाजशास्त्र विभागका प्रमुख नियुक्तिको विषयमा आपत्ति जनाउँदै नेविसंघका कार्यकर्ताले विश्वविद्यालयका पदाधिकारीलाई धम्काएपछि विवाद सुरु भएको हो। यसैबीच सांसदहरूको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय तथा विश्वविद्यालयहरूमा अशान्ति नमचाउन सरोकारवाला सबैलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले शैक्षिक क्षेत्रलाई शान्तिपूर्ण बनाउन सबै पक्षले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
शिक्षालय, विद्यालय भनेको शान्ति क्षेत्र हुनुपर्ने, विश्वविद्यालय, महाविद्यालयहरू शान्ति क्षेत्र हुनुपर्ने, ती ठाउँमा अशान्ति आफै गराउने अनि फेरि शान्ति भएन भन्ने त्यस खालका तरिकाहरू हामीले हरेकले छोड्न पर्दछ र जिम्मेवार ढंगले शिक्षाको उन्नति कसरी हुन सक्छ, शिक्षामा समस्याहरू छन् तिनको समाधान सबै मिलेर कसरी गर्न सकिन्छ, यस कुरामा जिम्मेवारी बोधका साथ सबैले ध्यान दिन जरुरी छ।
शिक्षाका समस्या सबै मिलेर समाधान गर्नुपर्ने भन्दै सम्बन्धित सबैले जिम्मेवारी बोधका साथ ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत साउन 32 गते सोलुखुम्बु स्थित हिमताल विस्फोट भएसँगै आएको बाढीले थामे गाउँमा क्षति गरेपछि हिमताल विस्फोटको जोखिमको विषय सतहमा आएको छ। हुन त नेपालमा हिमताल विस्फोट भएको यो पहिलो घटना भने होइन। यसअघि पनि केही हिमताल विस्फोट भएका थिए। अन्तर्राष्ट्रिय संस्थाका अनुसार नेपालका 21वटा हिमताल विस्फोट हुने जोखिम छ र पछिल्लो घटनापछि हिमतालको सुरक्षा र सम्भावित जोखिम न्यूनीकरणका लागि सरकारले पहल गर्नुपर्ने माग विज्ञहरूले गरेका छन्।
गत शुक्रबार सोलुखुम्बु स्थित हिमताल विस्फोट भएर आएको बाढीले खुम्बु पासाङलामो गाउँपालिका 5 को थामे बस्तीमा क्षति पुर्याएको थियो। साना आकारमा दुईवटा हिमताल विस्फोट पछिको बाढीले शेर्पाहरूको बाहुल्यता रहेको थामे बस्तीका भौतिक संरचनामा क्षति पुर्याएको हो। त्यसपछि अहिले अन्य हिमताल विस्फोटको जोखिम र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणबारे विज्ञहरूमाझ बहस भइरहेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदन अनुसार नेपालका विभिन्न 21वटा हिमताल फुट्ने जोखिममा छन्। हिमताल विस्फोट हुनमा कमजोर भूधरातल हुनु र जलवायु परिवर्तनको असर लगायत कारण भएको जानकारहरू बताउँछन्। इसिमोडका वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुणभक्त श्रेष्ठले भने,
हिमतालहरू चाहिँ एकदम अस्थिर धरातलमा छन्। हिम नदी अगाडि बढ्ने क्रममा त्यो गेग्रानहरूलाई थुपार्छ, एउटा बुलडोजरले थुपारे जस्तै थुपारिरहेको हुन्छ। अनि त्यो पछाडि हट्ने क्रममा त्यो चाहिँ त्यहाँ अडेर बस्छ, एउटा ड्याम जस्तो ढिस्को हुन्छ, त्यहाँ चाहिँ पग्लेर आएको पानी जम्मा हुने हो। अनि त्यो मोरेनभित्र के हुन्छ भने धेरै मात्रामा पुरानो हिम नदीले छोडेको हिउँका ठुल्ठुला ढिस्काहरू हुन्छ। अब यो तापक्रम वृद्धि हुँदाखेरि त्यो ढिस्काहरू पग्लिँदै जान्छ र त्यो खोक्रो हुँदै त्यो भाँसिने, खोक्रो हुने, अनि त्यो पानीको भार ठेक्न नसकेर त्यो फुट्ने, त्यो पनि हुन सक्छ।
अध्ययन अनुसार हिन्दुकुश हिमालय क्षेत्रमध्ये नेपाल, भारत र चीनको तिब्बतमा रहेका 3624 हिमताल मध्ये 47वटा विस्फोटको उच्च जोखिममा छन्। जोखिममा रहेका भनिएका मध्ये तिब्बतमा 25, नेपालमा 21 र भारतमा एउटा छ। पछिल्लो केही वर्ष यता हिमाली भेगको जीवनयापनमा समेत सङ्कटको अवस्था आइरहेको अध्ययन प्रतिवेदनका बीच सोलुखुम्बुमा 2081 साउन 32मा हिमताल विस्फोट हुँदा आएको बाढीले विद्यालयका संरचना र अन्य भौतिक संरचनामा क्षति पुर्याएको छ। विश्वमा मानव सिर्जित समस्याका कारण हुने जलवायु परिवर्तन र त्यसको असरबाट नेपाल जस्ता देश पनि प्रभावित हुने गरेका छन्। हाल नेपालमा जोखिम न्यूनीकरणका लागि पर्याप्त पहल हुन नसकेको भनी आलोचना भइरहेका बीच सरकारी निकायले भने जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने कामबारे तयारी भएको जनाएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेल विषय विज्ञ सम्मिलित टोली गठन गरी प्राप्त सुझाव कार्यान्वयन गर्ने बताउँछन्।
जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा एक प्रकारको संकट उत्पन्न भइसकेको छ। यस्ता खालका संकटले ठूलो मात्रामा क्षति तथा नोक्सानी, हामीले अंग्रेजीमा लस एन्ड ड्यामेज भन्छौँ, यो ह्वात्तै बढेको हामीले पाउन थालेका छौँ। जोखिमपूर्ण हिमतालहरूको जोखिम अनुगमन गर्ने, पूर्व चेतावनीको प्रणाली जडान गर्ने, साथै जोखिम न्यूनीकरणका उपायहरू कार्यान्वयनको आवश्यकता टटकारो रूपमा देख्यौं। प्राधिकरणको नेतृत्वमा विषय विज्ञहरू सम्मिलित एउटा छिट्टै टोली बनाउँछौँ। त्यो टोलीले त्यहाँको गएर विस्तृतमा अध्ययन गर्छ र त्यो टोलीले दिएको निष्कर्ष अनुसार हामीले त्यहाँको गुरु योजना बनाएर हामीले कार्यक्रम छिटो लागू गर्नेछौँ।
नेपालमा यसअघि सन् 1985मा सोलुखुम्बु स्थित डिक्छो हिमताल विस्फोट भएको थियो। विस्फोटपछिको बाढीमा परी 4 जनाको ज्यान गएको थियो भने जिल्लाका विभिन्न स्थानमा निर्माण गरिएको 14वटा झोलुङ्गे पुल क्षतिग्रस्त भयो भने केही जलविद्युत आयोजना समेत क्षतिग्रस्त भएका थिए। यस्तै दोलखा स्थित छोरोल्पा नजिकै रहेको छुबुङ ताल 1991मा भत्किँदा रोल्पालिङ उपत्यकामा रहेको बेदिङ गाउँमा क्षति पुगेको थियो। यस्तै सन् 2016को जुनमा तिब्बतमा फुटेको हिमतालका कारण भोटेकोशीमा ठूलो बाढी आएको थियो। हिमताल विस्फोट हुने जोखिम कम गर्न अपनाइने प्रविधि महँगो हुँदा समस्या भइरहेको कतिपयको बुझाइ छ। खानी तथा भूगर्भ विभागका उपसचिव एवं भूगर्भविद शिवहरि बास्कोटाले भने,
छोरोल्पामा निरन्तर रूपमा अहिले पनि अब पानी बाहिर फ्याँक्ने काम, त्यसपछि त्यसको पूर्व सूचनाको कामहरू पनि भइरहेको छ। तर ती सबै कामहरू गर्नको लागि फिजिकल्ली मान्छेहरू त्यहाँ पुग्नुपर्ने, त्यहाँ विभिन्न उपकरणहरू जडान गर्नुपर्ने, निरन्तर मोनिटरिङ गर्नुपर्ने हुँदाखेरि तिनीहरू अत्यन्त खर्चिला हुन आउँछन्। अथवा जोखिममा रहेका सबै हिमतालहरूमा यो गर्न सकिन्छ कि सकिँदैन भन्ने पनि प्रश्न रहन्छ। हामी त्यसको लागि सक्षम छौँ छैनौँ भन्ने कसैले गर्दैला भनेर हामीले आशा राख्दा नि आफू चाहिँ एक्टिभली लाग्नु पर्ला नि। आफूले लगानी गर्ने हो कि विदेशी निकायहरूसँग माग्ने हो कि होइन, गभर्मेन्ट टु गभर्मेन्ट कोअपरेसन गर्ने कि भन्ने कुरा त अब सरकारले लिने पोलिसी, हाम्रो क्षमता, यी सबै कुरामा भर पर्ने कुराहरू भए।
इसिमोडको अध्ययन प्रतिवेदन अनुसार दोलखा स्थित छोरोल्पा सङ्खुवासभामा पर्ने तल्लो वरुण हिमताल विस्फोटको उच्च जोखिममा छन्। यस्तै सोलुखुम्बुको इम्जा, लुमदिङ र पश्चिम चामजाङ मनाङको थुलागी हिमताल अति जोखिममा छन्। हाल नेपालमा सूचीकृत भएका 21वटा ताल विस्फोट हुने जोखिमबाट जोगाउन के गर्न सकिन्छ त? इसिमोडका वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुण भक्त श्रेष्ठ।
21वटा तालहरू जुन सूचीकृत भएका छन् र अर्को फेरि चीनमा पनि छन्, त्यसलाई पनि नबिर्स्यौँ। तिब्बतमा भएको तालहरू फुट्यो भने पनि हामीलाई जोखिम छ। हामीले यो ठुला साना सबै ताललाई अब हेर्नुपर्ने देखियो। ठुला तालहरूलाई चाहिँ ताल स्पेसिफिक इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ इन्भेस्टमेन्ट डेफिनेटली अब हाम्रो आफ्नो आन्तरिक स्रोतले सम्भव नहोला, त्यसकारण स्रोत परिचालन एकदम महत्त्वपूर्ण छ। त्यो अर्को पाटो हो। ठुला तालहरूलाई एक एक गर्दै ताल स्पेसिफिक इन्टरभेन्सन जस्तै छोरोल्पामा गरे जस्तै अथवा अन्य पनि हुन सक्छन्।
विज्ञहरूका अनुसार अहिलेसम्म विस्फोटको उच्च जोखिममा रहेको भनिएको दोलखाको छोरोल्पा र सोलुखुम्बुको इम्जा हिमतालको पानीको मात्रा घटिसकेको छ। तर पनि हिमताल भने पूर्ण रूपमा जोखिममुक्त भइ नसकेको बताइन्छ। अध्ययन अनुसार छोरोल्पाबाट 5100, तल्लो वरुणबाट 53,859 र इम्जाबाट 7,700, दुमलिङबाट 29,154, थुगालीबाट 3,800 जना प्रभावित हुन सक्ने आकलन गरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
यसैबीच एसिया र प्रशान्त क्षेत्रका नीति निर्माताले जलवायु परिवर्तनका असरलाई प्रभावकारी रूपमा सम्बोधन गर्न पर्याप्त तथ्याङ्क नहुँदा समस्या भएको एसियाली विकास बैंक एडीबीले जनाएको छ। एडीबीले आज प्रकाशित गरेको नयाँ सर्वेक्षण अनुसार यस क्षेत्रका केही राष्ट्रिय तथ्याङ्क कार्यालयले जलवायु डेटामा काम गर्ने पर्याप्त कर्मचारी नभएको र छुट्टै इकाइ नभएको बताएका छन्। जलवायु परिवर्तनका कारक मानिएका जीवाश्म इन्धनको प्रयोग र कुल हरितगृह ग्यास उत्सर्जन लगायतबारे पर्याप्त तथ्याङ्क नभेटिएको एडीबीले जनाएको छ। इकोसिस्टम पूर्वाधार, विशिष्ट भौगोलिक क्षेत्र र जल सुरक्षामा पर्ने प्रभावका बारेमा समेत महत्वपूर्ण तथ्याङ्कको अभाव छ। एसिया र प्रशान्त क्षेत्रले विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनको आधाभन्दा बढी हिस्सा ओगटेको छ र अन्य क्षेत्रको तुलनामा विपद र जलवायु जोखिमबाट बढी प्रभावित छ। उच्च गुणस्तरको तथ्याङ्क र यसको विश्लेषण गर्ने क्षमता बिना नीति निर्माताले जलवायु परिवर्तनको कारण र प्रभावको सामना गर्न प्रभावकारी र लक्षित उपायहरू बनाउन कठिन हुने एडीबीको रिपोर्टमा उल्लेख छ। सर्वेक्षणमा एसिया र प्रशान्त क्षेत्रका नेपालसहित 29 मुलुक समावेश गरिएको छ।
भारतको 5 दिने औपचारिक भ्रमण सकिएर परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा राणा स्वदेश फर्किनु भएको छ। भारत सरकारको निमन्त्रणामा गत आइतबार नयाँ दिल्ली पुगेकी मन्त्री राणा प्रधानमन्त्री नरेन्द्र मोदी समकक्ष विदेश मन्त्री जयशङ्कर लगायतसँग भेटवार्ता गर्नुभएको थियो। स्वदेश फर्किएपछि अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री राणाले भ्रमणका क्रममा भएका भेटघाटले दुई देशको सम्बन्धलाई आपसी समानता र लाभका आधारमा अघि बढाउन योगदान गरेको बताउनुभयो।
नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा दुई पक्ष संयन्त्र समेतका माध्यमबाट दुवै पक्षबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ। त्यही वार्तामा दुई मुलुक बीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु।
भारतीय प्रधानमन्त्री मोदीसँगको भेटमा दुई देशको मैत्रीपूर्ण सम्बन्ध लगायत विषयमा छलफल भएको मन्त्री राणाको भनाइ छ। उहाँले भन्नुभयो,
भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा मैले शिष्टाचार भेट गर्ने अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारत बीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो।
मन्त्री राणाले नयाँ दिल्लीमा भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवासँग पनि भेट गर्नुभएको थियो। कंग्रेस र एमाले बीचको सत्ता साझेदारीपछि बनेको नयाँ सरकारकी परराष्ट्र मन्त्री राणालाई भारतले विशेष महत्व दिएको चर्चा सार्वजनिक वृत्तमा भइरहेको छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन विशेष समितिले सोधपुछका लागि रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बोलाएको छ। समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सभापति लामिछानेलाई भोलिको बैठकमा उपस्थित हुन बोलाएको हो। लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतमा समितिले सोधपुछका लागि भोलि दिउँसो 2 बजे उपस्थित हुन पत्रचार गरिएको समितिले जनाएको छ। समितिले सोही मिडियाका सञ्चालक छविलाल बन्जाडे जोशीलाई पनि भोलि नै सोधपुछका लागि बोलाएको छ।
पहिरोका कारण अवरुद्ध नागढुङ्गा नौबिसे सडक खण्डमा दुईतर्फी यातायात सञ्चालनमा आउन अझै केही समय लाग्ने भएको छ। पहिरो निरन्तर खसिरहेकाले सडक खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। पहिरोले सडक अवरुद्ध भएपछि अहिले एकतर्फी मात्र यातायात सञ्चालनमा रहेको थानकोट स्थित महानगरीय प्रहरी वृत्तका प्रहरी सहायक हवलदार अर्जुन राईले बताउनुभयो। नागढुङ्गा नजिक झ्याप्ले खोला छेउमा हिजो बिहान पहिरो खसेपछि दिनभर सवारी आवागमन रोकिएको थियो। यद्यपि हिजो साँझबाटै एकतर्फी रूपमा यातायात सञ्चालनमा आएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका सवारी साधनको बाटोमा लाइन लागेको छ। यस्तै पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको दमौली डुम्रे सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। ब्यास नगरपालिका 12 स्थित घाँसी कुवामा हिजो अपराह्न सडकमाथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले बताउनुभयो। सडकमा खसेको पहिरो हटाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यस्तै यस राजमार्ग भएर गुड्ने सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ।
यसैबीच कटैनी खोलामा आएको बाढीले कैलालीको कैलाली गाउँपालिका, भजनी र गौरीगंगा नगरपालिका 9 का अधिकांश गाउँ जलमग्न भएका छन्। भजनीमा 9वटै वडाका बस्ती डुबानमा परेका छन्। डुबानमा परेकाहरूलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धारको प्रयास गरिरहेको नगरपालिकाले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दैलेखको भैरवी गाउँपालिकाको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको 40% काम सम्पन्न भएको छ। 4 महिनाको अवधिमा काम सक्ने गरी गत जेठदेखि ड्रिलिङ सुरु गरिएको थियो। नेपाली तथा चिनिया टोलीले 3 महिनादेखि 2 चरणमा काम गर्दै आएका छन्। वर्षौंदेखि ज्वाला बलिरहेको सो स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखाएपछि अन्वेषण थालिएको खानी तथा भूगर्भ विभागका सिनियर डिभिजन भूगर्भविद सुरेश श्रेष्ठले बताउनुभयो। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ थालिए पनि जमिन मुनि कडा चट्टानका कारण 2 महिना ढिला हुने अनुमान गरिएको छ। भूगर्भविद श्रेष्ठले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको जानकारी दिनुभयो। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषणको काम भइरहेको हो। भूगर्भविदले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौतामा छुट नदिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री ओलीले विद्युतको महसुल असुल गर्ने विषयमा कुनै छुट नदिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले उद्योग तथा कल कारखाना बन्द गरेर नभई उद्योग सञ्चालन गरेर बक्यौता रकम असुल उपर गर्ने बताउनुभयो। उद्योग बन्द हुँदा बक्यौता रकम उठ्ने आधार बन्द हुने भएकाले उद्योगमा कार्यरत मजदुर तथा कर्मचारीको रोजगारी बन्द हुने, उत्पादन घट्ने भएकाले सबै कुराहरूमा ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
सेयर कारोबार मापक नेप्से 6.1 अङ्कले बढ्दा 19 अर्ब 16 करोड रुपैयाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा आज 1 अर्ब 7 करोड रुपैयाँ बराबरले बढी कारोबार भएको हो। हिजो नेप्से 2.11 अङ्कले बढ्दा 18 अर्ब 9 करोड रुपैयाँ बराबर कारोबार भएको थियो। कारोबार हुने साताको अन्तिम दिन आज 2974.78 बिन्दुबाट सुरु भएको कारोबार विभिन्न उतार चढावका बीच 2974.46 बिन्दुमा गएर कारोबार बन्द भएको छ। कारोबारमा आएका 333वटा कम्पनीको 4,09,51,720 किता सेयर खरिद बिक्री भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियामा संवैधानिक अदालतले साना दलहरूलाई समेत चुनावी प्रतिस्पर्धामा सहज हुने गरी गरेको फैसला उल्टाउने गरी सरकारले हतारमा निर्वाचन कानून संशोधन गर्न लागेपछि सरकार विरोधी आन्दोलन चर्किएको छ। हजारौं नागरिकले राजधानी जाकर्ता साथै अन्य प्रमुख शहरहरू तथा संसद भवन बाहिर भेला भएर प्रदर्शन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इन्डोनेसियाको सर्वोच्च अदालतले उम्मेद्वार खडा गर्नका लागि पार्टीहरूलाई उनीहरूको क्षेत्रीय सभाहरूमा न्यूनतम 20% प्रतिनिधित्व आवश्यक नपर्ने निर्णय गरेको थियो।
अब खेल प्रसङ्ग। घरेलु टोली नेपाल साफ अन्डर-20 च्याम्पियनसिप फुटबल अन्तर्गत समूह ए को विजेता बनेको छ। यसअघि नै सेमिफाइनल पुगेको नेपालले ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बंगलादेशलाई 2-1 गोलले हराउँदै समूह विजेता भएको हो। नेपाली टोलीले पहिलो हाफमै 2-1 को अग्रता लिएको थियो। 2 मिनेटको अन्तरमा नेपालका लागि समीर तामाङ र निराजन धामीले 1-1 गोल गरे। 43औं मिनेटमा बंगलादेशका मिराजुल इस्लामले पेनाल्टी मार्फत गोल गर्दै खेलमा फर्किने प्रयास गरेको थियो। दोस्रो हाफमा दुवै टोलीले पाएको अवसर सदुपयोग गर्न सकेनन्। बंगलादेशले तुलनात्मक रूपमा बढी अवसर सिर्जना गरे पनि गोल गर्न सकेन।
ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। आज भएको क्वार्टर फाइनलको अन्तिम खेलमा झापाको बिर्तामोड युनाइटेड क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लब 3-0 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। सदरमुकाम फुङलिङ स्थित भानुजन माविको मैदानमा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा बिर्तामोडका लागि अभिषेक गुरुङ, देवेन्द्र तामाङ र युसुफ थपलियाले समान 1-1 गोल गरे। बिर्तामोडले अब फाइनल प्रवेशका लागि पर्सि शनिबार सिराहाको सलहेस युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा आयोजक संघर्ष स्पोर्टिङ क्लब र मोरङ सगरमाथा युथ क्लब भिड्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।